एउटा बाँदर थियो क्या, बाँदर रहेछ जङ्गलमा। अनि कुकुर र बिरालो चाहिँ मावला जाँदो रहेछ। मावला जाँदै गरेको कुकुर र बिरालुलाई आमाले रोटी खाजा लगाइदिएछ क्या, त्यही पनि एउटा। बोकिन्जेल मिलो, हिँडिन्जेल मिलो, भोक लागेपछि खानु पर्यो। चौतारामा गएर खाजा खाने सल्लाह गर्यो, सल्लाह पनि मिलो। अब जब रोटी बाहिर निकालेपछि कसले धेर खाने भन्नेमा पर्यो है। बाँदर माथि थियो, तल दुईजना जुझ्न थाले। तिमीहरू किन जुझेको भनेको त कसले धेर खाने भन्नेमा हाम्रो कुरो मिलेन भन्यो क्या। झरेर बाँदर झऱ्यो नि त तल। अनि झगडा नगर, मसँग तराजु छ भनेर तराजुले, यो तराजुमा बराबरी म तिमीहरूको रोटी लगाइदिन्छु, ठ्याक्क उचाल्छु, बराबर भएपछि बराबर खाऊ है भनेपछि दुवैजना मन्जुर भए। अनि रोटी भाँचेर टक्क लगाएर तराजु उठाए, एकपट्टि गरुङ लगाएछ। तराजुको पसङ्ग तल झरो, एउटा माथि झरो, ए यता त अलिकति धेर भएछ भनेर ट्वाक्क भाँचेर ख्वाप्प खाएछ। फेरि त्यो पसङ्ग माथि गयो, तल झरो, हे हेर न फेरि यता अलिकति गरुङ भएछ भनेर ट्वाक्क भाँचेर ख्वाप्प खायो। फेरि तराजु माथि, तलमाथि तलमाथि गर्दा गर्दै रोटी सकियो। ल है त अब यस्तै भयो भनेर ऊ रुखमा पस्यो। एक नम्बर प्रदेशमा पनि रुखमा पस्यो। अनि हुन्छ किराँत प्रदेश रोटीमा बाँच्नु। मूल कुरा पहिला ल्याउँ, त्यसपछि सहायक कुराहरू आउँछ। हामी राजनीतिप्रति